धेरै सुक्यो कि क्या हो? ढ्यान्टड्याङ, मैले खाजा बनाइसकेँ। यस्तो चल्छ है यहाँ चाहिँ। पानी पनि एउटा निस्केन नि, छिप्पिएको
पानी पनि मजाले सुकेको छैन कि।
हो मजाले। फ्रेस सुकुटी र चाउचाउ। साथीहरू, हिजो हामीले भट्टीमा लगाइराखेको मासु, राँगाको मासु सुकुटी भइसकेको अवस्था छ, भइसक्यो। हिजो बेलुकी लगाइरहेको छौँ। कस्तो भयो यहाँ निकाल्न लागेको? मान्छे चाहिँ गीत घन्काएर कपिराइट लाग्छ होला हौ। यस्तो चल्छ है यहाँ चाहिँ, कपिराइट लाग्छ हौ। कस्तो भयो सुकुटी बन्यो कि बनेन यहाँ हेर्दैछु। छोडेको त यो त बिल्लीहरू हिजो भित्र पनि थिएन, यहाँ अब सुत्दैछ होला तातोमा भनेको, यता पनि थिएन। कहाँ गएछ? धेरै सुक्यो कि क्या हो? झार्नु न यहाँ। ऊ अहिले आइरहेको छ। भुइँमा राख्नु न।
माटो लाग्यो भने।
एच भित्र ए भुइँमा झऱ्यो भने चाहिँ फेरि बिरालोको खाजा हुन्छ। बिरालोहरूलाई पनि के मान्छे जस्तै नै यो पोलेको यो सुकुटी पायो भने यस्तो खुसी भएर खान्छ। बन्द गर्छु। मेरो कान्छा यो पछाडि म्युजिक बज्दैछ नि, त्यो म्युजिकसँग चाहिँ यहाँ मासु बोक्ने मान्छेलाई म्याच गरिरहेको छ। कस्तो खतरा देखिएको आइ।
नि हौ।
तर यो मासु यो राँगा धेरै छिपेको थिएछ कि हिजो फ्राई गरेर खाएको। आमामा पानी लाएर उसिन्दा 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 पनि यस्तो दह्रो थियो। अब यसलाई कटिङ गर्नुपर्छ साथीहरू। हाम्रो सुकुटी रेडी भयो। सुकुटी सकेको 2-3 दिन भइसकेको थियो। आमामा खोइ सुकुटी, खोइ सुकुटी। यहाँ हाम्रो चाहिँ यहाँ बेगुनिया कटेजको स्पेसल सुकुटी पनि पर्छ। यहाँ हामी यहाँ फ्रेस बनाएर फ्रेस राख्छौँ नि त, अनि सबैलाई मनपर्छ यहाँको सुकुटी पनि। अरू पनि राम्रै बन्छ, फेभरेट फुडमा अरू पनि छ, तर यो सुकुटी पनि बेस्टमा चाहिँ पर्छ साथीहरू। कटिङ स्टार्ट भयो। म चाहिँ मेरो काम अरू नै गर्छु, अब अरू डिपार्टतिर लाग्छु।
बोलेकोमा
उहाँजीले चाहिँ यहाँनिर काट्नुहुन्छ। यहाँनिर बोसोवालो भएको चाहिँ यो फ्राई गरेर खानु मलाई चाहिँ यो बोसोवालै मनपर्छ हौ। ट्याक्कै यस्तै छ। अन्त अरू बेलाको मासुमा यति साह्रै हुँदैन कि योचोटि चाहिँ के साह्रो बोसोवाला पऱ्यो पऱ्यो। मेरो विचारमा भैँसी पऱ्यो जस्तो छ हौ। पानी पनि एउटा निस्केन नि, छिप्पिएको
पानी पनि मजाले सुकेको छैन कि।
हो मजाले। तर यतिको ठिकै हुन्छ, साह्रै दह्रो आउने हामीले यो बाहिर राख्दैनौँ नि त। बाहिर राख्यो भने अब त्यही जाडो महिना पनि जाडो न गर्मी सुकुटी यो ढुडी परिजान्छ क्या, त्यो त खानु पनि राम्रो हुँदैन। हामीले यति गरेपछि फ्रिजमा डिप फ्रिजमा राख्छौँ क्या, पुरै अब फ्रोजन हुने गरी चाहिँ होइन, चिसोमा चाहिँ चिसो ठाउँमा राख्छौँ अनि राम्रो फ्रेस हुन्छ। त्यही भएर होला टेस्टमा पनि त्यस्तो फरक पर्दैन, एकदम टेस्टी हुन्छ। अब यसरी कटिङ गरेर अनि बट्टाभित्र प्लास्टिकमा र्यापेर मजाले अनि स्टोर गरेर राख्छौँ। हाम्रो सिस्टमै त्यस्तो छ साथीहरू।
यो भुटन खाजा।
यस्तै साथीहरू, मेरो भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला। म अब के के कसो गरिन्छ भिडियो कन्टिन्यू बनाउने छु। कृपया मेरो भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला। हेरिदिनु हुनेछ भन्ने मलाई पूर्ण आशा पनि छ। अनि आजको खाजा पनि म सुकुटी चाउचाउ बनाउनेवाला छु। अनि यो मासु चाहिँ अब यो भिडियोमा त्यति राम्रो नदेखे पनि हेर्दै खाउँ खाउँ लाग्दो, त्यो स्मेल पनि हाम्रो अब त्यो के भन्छ धुवाँ गनाउँदैन क्या, मजाले हामीले धुवाँ हटाएर आगो रापमा राख्छौँ क्या। त्यही भएर त रातभरि अब रापैले यो सुकुटी भएको हुन्छ। अनि मिठो स्मेल आइराखेको छ चाउचाउ र सुकुटीको। म अब खाजा बनाउँछु साथीहरू, अनि हामी खाजा खाने। हाम्रो सुकुटी कटिङ गर्नु अब यति मात्रै बाँकी छ। यहाँ ननस्टप मेसिन जतिकै काटेको काटेकै लोचनले यति भइसक्यो साथीहरू, सक्न लाग्यो। भिडियोमा फोटोमा चाहिँ यत्रो देखिन्छ कि यो भिडियोमा, तर यो बोर्ड कत्रो छ है। खाजा पकाउँदैछु फ्रेस सुकुटी र चाउचाउ। ढ्यान्टडेङ मैले खाजा बनाइसकेँ तिनजनाको लागि। अनि पस्की पनि सकेको अवस्था छ। सायु भयो त, एकैछिनमा गर त्यो पहिला खानुपर्छ। सायुलाई, पापालाई, मलाई। ढ्यान्टडेङ पानी एक बोतल ल्याऊ, पानी एक बोतल ल्याऊ। अनि मैले चाहिँ खाजा खाइसकेँ साथीहरू, मिठो भयो, मिठो सुकुटी चाउचाउ मजाले खाइयो अगाएँ। अनि यता चाहिँ काम सकेर मात्रै खाने भनेर काम सक्नुभयो। म अब यो थन्काउने काम गर्छु। खाजा खानुभएको छैन, मैले चाहिँ खाइसकेँ।
अन्डा कर्नफ्लोर लिएर आउनु।
कर्नफ्लोर, अन्डा अनि अरू के के टिस्यु पेपरहरू के के ल्याउनु पर्ने छ, यसलाई थन्काउँछु अनि जान्छु। साथीहरू सुकुटी कटिङ पनि भइसक्यो। अनि अब यसलाई यहाँ थन्क्याउने काम गर्ने हो। यो प्लास्टिकको बट्टा रहेको छ, अनि यहाँ फेरि प्लास्टिक यहाँ राखेको छु। अनि अब यहाँ लुगा लाउने, अनि मजाले यो यसले नै बाँधेर अनि छोपेर राख्नुपर्ने हुन्छ साथीहरू। अब म राख्छु। यो चोटि सुकुटीको मासु त्यति घटेन रहेछ क्या, यो छिप्पेको परेछ राँगा अथवा भैँसी, यो छिप्पेको परेको चाहिँ त्यति मासु घट्दैन। अनि अलिक कलिलोको चाहिँ पानी हुन्छ नि त, मासुमा पानीको मात्रा धेरै हुने भएकोले त्यो चाहिँ खर्लप्पै घट्छ क्या। अनि चाहिँ त्यति घटेन रहेछ, अनि धेरै भयो साथीहरू। अरू बेला भने आधी केजी जस्तो धेरै भयो जस्तो छ क्या। अनि अलिक चाम्रो सुकुटीको मासु त चाम्रो ठिक हो नि त। अनि चाम्रो चाहिँ चाम्रो छ, मासु चाहिँ ओभरै चाम्रो थियो अझ दह्रो पनि। यसो गर्ने, यसरी छोप्नुपर्छ क्या, यसरी बाँध्ने। अनि चाहिँदा चाहिँ हामीले यसरी निकाल्ने, अनि चट्ट आवश्यकता अनुसार झिक्ने अनि फ्राई गर्ने साथीहरू। यस्तो गरेपछि यो महिनौसम्म पनि हुन्छ, तर हाम्रो महिनौ दिनसम्म कहाँ पुग्छ र, 15देखि 20 दिन भ्याउँछ यतिले, धेरैमा 20 दिन जति पुग्छ, नत्र यो सकिहाल्छ साथीहरू। यो बट्टाबट्टी चाहिँ नि अलिक सुक्खा हुनुपर्छ क्या, पानी सजिलैसँग पानी भित्र नछिरोस् अनि फ्रिजमा पनि पानी चुहेर नपसोस् भनेर यसलाई चाहिँ मजाले छोपेर राख्नुपर्ने हुन्छ साथीहरू। सुक्खा भएन यसले पनि हामीले छोप्ने पकाउने। यसरी छोपिदिइसकेपछि आफूलाई चाहिँदाखेरि झिक्ने, पकाउने। अनि हामीले यसरी स्टोर गर्छौँ साथीहरू। पुरै हामी चाहिँ फ्रिजमै राख्छौँ क्या यसलाई। अब बाहिर राख्यो भने ढुरी पर्छ, के हुन्छ भन्दा भन्दा यो मासुमा त किरा पनि पो पर्छ हौ। हामीले चाहिँ यो चिसोमै राख्ने। अब अहिले जाडो महिना छ र जाडोमा त ठिकै होला, तर गर्मीमा त यस्तो छिटो गनाउने हुन्छ, सुक्खालाई पनि बिगारिहाल्छ नि है साथीहरू। मासु भनेको यस्तो भयो साथीहरू। अब यसलाई राख्नुपर्छ। त्यो के गरिराखेको हुन्छ, गेम नखेल भन्यो गेम खेलिराखेको हुन्छ साथीहरू। मैले चाहिँ मेरो काम सकेँ, मेन मेरो एउटा काम सकेको हो, अरू त काम कति छ साथीहरू। अनि बाहिर अनि हाम्रो भाइ बहिनी कस्टमरहरू बाहिर हुनुहुन्छ। अनि ब्याकग्राउन्ड म्युजिक पनि बजिराखेको छ साथीहरू। धेरै गीत बजायो भने ठुलो साउन्ड आयो भने कपिराइट लाग्न सक्छ साथीहरू। यहाँ कालुलाई जति गेम नखेल भन खेलेको खेलै गर्छ, वाक्क लागिसक्यो ऊ भिडुलाई। आजको लागि चाहिँ यति नै साथीहरू। फेरि पनि अर्को दिन नयाँ भिडियो लिएर आउनेछु। त्यतिन्जेलसम्मको लागि बिदा दिनुहोस्। मेरो भिडियोलाई धेरैभन्दा धेरै हेरिदिनु भएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद। यसरी नै माया साथ सपोर्ट दिनुहोला। प्रवीणा राई बेगुनिया च्यानललाई धेरै माया गरिदिनु होला। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिहालिदिनुहोस् है त। अनि पुरानोले चाहिँ धेरैभन्दा धेरै भिडियो हेरिदिनु होला भन्न चाहन्छु साथीहरू। अनि नयाँ नयाँ भिडियो लिएर आउनेछु, फेरि पनि राम्रो भिडियो बनाउने कोसिस गर्नेछु। फेरि पनि अर्को दिन भेट हुने बाचाको साथ आजको लागि चाहिँ बिदा दिनु साथीहरू। Bye bye.